विश्व समुदायलाई एकै सञ्जालमा बाँध्ने गरी जेसीआईले काम गरिरहेको छ। नेपाल सहित 120 देशका युवा सहभागी जेसीआईमा विश्वका देशको सामाजिक सांस्कृतिक पक्षको जानकारी सहित व्यापार विस्तारमा अन्तर्राष्ट्रिय नेटवर्किङ गर्ने योजना बनाइएको छ।
सन् 1998मा स्थापना भएको जुनियर च्याम्बर इन्टरनेसनल जेसीआई कीर्तिपुरले अन्तर्राष्ट्रिय व्यापार सम्मेलन 2023को साथसाथै शनिबार 25औं वार्षिकोत्सव मनाएको छ। विगत 25 वर्षदेखि नै 18 वर्ष माथि र 40 वर्षसम्मका युवालाई व्यक्तित्व विकास गर्दै विश्व समुदायमा जोड्ने काम गरिरहेको छ। जेसीआईमा नेपाल सहित 120 राष्ट्रका युवा आबद्ध छन्। यो समाजमा विश्वका देशको सामाजिक तथा सांस्कृतिक पक्षको जानकारी आदान प्रदान सहित व्यापार विस्तारको सञ्जाल बढाउने लक्ष्य छ।
प्रायः जसो चाहिँ लिडरसिप डेभलपमेन्टमा काम गर्छौँ, जस्तै अब व्यक्तित्व विकास भनौँ न, व्यक्तित्व विकासमा चाहिँ पर्सनल डेभलपमेन्ट कसरी गर्ने भनेर हाम्रो एउटा फिल्डको स्टडी छ हैन। अनि सेकेन्ड फिल्ड चाहिँ के छ भने चाहिँ हाम्रो इकोनोमिक अथवा चाहिँ बिजनेस हामी कसरी गर्ने, हामी इकोनोमिकली कसरी ग्रो गर्ने भनेर बिजनेस सेक्टरमा हामी काम गर्छौँ।
जेसीआईले नेपाली र अन्तर्राष्ट्रिय प्रतिनिधिलाई व्यापारको लागि खुल्ला छलफल गर्ने र प्रवर्धन तथा व्यक्तित्व सिप विकासमा जोड दिँदै आएको छ। जेसीआईले अन्तर्राष्ट्रिय नेटवर्किङको विस्तार गर्ने र सम्भावित सहकार्यमा युवा उद्यमीलाई अग्रसर बनाउने योजना बनाएको छ। विश्वका युवाहरूको फरक सोचले धेरै योजना बने पनि कार्यान्वयनमा चुनौती देखिएको छ।
लिडरसिप अर्गनाइजेसनले भनेपछि चाहिँ एउटा चाहिँ नेगेटिभ एउटा चाहिँ छ नि, मान्छेले चाहिँ नकारात्मक बुझ्ने गरेको छ एउटा कुरा, तर हामीले त्यसलाई चिर्दै हामी अगाडि बढिरहेका छौँ होइन। हामीले चाहिँ not only the political leader but हामीले चाहिँ एउटा चाहिँ होइन economic leader, social leader, educational leader पनि हामीले चाहिँ जेसीआईलाई डेभलप गरिरहेका छौँ। त्यो दिन बाहेक एउटा मुख्य भनेको 18 देखि 40 वर्षको उमेर भएको हुनाले चाहिँ हामी युवाहरूमा चाहिँ भनौँ न एउटा चाहिँ एकीकृत सोच नहुने होइन, एउटा त्यो विकास गर्नुपर्ने, नेतृत्व विकास गर्नुपर्ने, एउटा स्कुलिङ, एउटा काउन्सिलिङ नपुगेको, एउटा मेन्टरसिप नपुगेको एउटा ठुलो चुनौती छ जेसीआईमा चाहिँ।
धेरै देशका युवा सम्मिलित यो फोरम नवीनतम कार्य गर्नका लागि ठूलो अवसर हो। देशको सामाजिक तथा सांस्कृतिक पक्षलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन यो फोरम थप सशक्त अगाडि बढाउन आवश्यक छ। क्यामेरामा अभिषेक नेपालको साथ विमला रोका, काठमाडौँ।